डेनी।
डेनी, आज हामी कहाँ जाँदैछौँ भनिदिनु छिट्टो।
हामी जलपाइगुडी जाँदैछौँ
के को लागि?
हाम्रो भाइ सामदेनलाई भेट्नु।
के दिन्छ बुहारीले त्यही खानु।
ए यहाँ बुहारीले खोज्दैछ, छुनु मनु छुनु मनु छुनु। ए लु दिनुहोस् न
अहिले हामी गुरुङ रेस्टुरेन्टमा छौँ।
भाइ। अब चाहिँ हामी गुरुङजी रेस्टुरेन्टमा आइसकेको छौँ र के पाउँदै
पाँचको बेस्ट चाहिँ त्यो छ नि पाँचको।
ल ल ठिकै छ होइन त?
हजुर दाइ, एकदम।
ल ल ल ल राम्रो काम गर्नु ल।
To leave back to Darjeeling and we'll stay at Gurung place.
Back to Darjeeling. Okay okay yeah yeah okay.
Yeah, we'll have some aloo paratha.
Welcome back Pasang Sherpa YouTube च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। गुड मर्निङ सबैजनालाई, नमस्ते। सेवा र सेवान्ने फ्याबुलो खामरिमो जोजोलापा सबैजनालाई टाँस्देले।
डेनी।
डेनी, आज हामी कहाँ जाँदैछौँ भनिदिनु छिट्टो।
हामी जलपाइगुडी जाँदैछौँ
के को लागि?
हाम्रो भाइ सामदेनलाई भेट्नु, जो पुलिस अफिसर हुनुहुन्छ।
ओके, त्यहाँ गएर भेट्नेछु।
अन्त हाम्रो आन्टी दिदीलाई पनि भेट्नु गएको सिटी सेन्टर। अन्त हाम्रो उत्तरायण, अन्त हाम्रो उयो बन भोएज राम्रो होस् है, सबैलाई सेफ होस्।
सिटी सेन्टर होइन, उत्तरायण।
Slow drive, long life, that's all. Thank you.
Okay ल, अब चढिसकेको छ हाम्रो दाउदा, चढिसक्यो गाडीमा भनेपछि। मर्निङ।
मर्निङ।
हाम्रो मामा हुनुहुन्छ यहाँ चाहिँ 100 वर्ष पुग्नु आँट्यो। नमस्ते मर्निङ म्याम, नमस्ते।
नमस्ते भन्नुहोस् न।
ठिकै छ।
भन त,
ल म्याम, कहाँ जानुभएको आज भनिदिनु न?
म त सिलगढी जलपाइगुडी घुम्नु गएको हो नानी,
जलपाइगुडी के को लागि जानुभएको?
मेरो नानीलाई भेट्नु, नातिलाई
नातिलाई।
सिलगढीमा
सिलगढी? सिलगढी चाहिँ सिलगढी है, छोरीलाई भेट्नु है।
सिलगढी
शशी छोरीलाई।
ल हुन्छ, अहिले अब तलै पुगेर को कोलाई भेट्नेछ भनेर लिएर आउनेछु भिडियोमा है। हौ ल ओके, जाउँ है।
हुन्छ हुन्छ, ओके।
के छ भने हामी यहाँनिर अस्तिदेखिको मैले यहाँनिर भिडियोमा देख्दै थिएँ कि यहाँनिर गुरुङ रेस्टुरेन्ट भनेर हाम्रो पवन भाइको, त्यसले गर्दाखेरि म यहाँनिर आइरहेको छु। अहिले चाहिँ भने म सिलगढी गएको।
ए सिलगढी उकालो बिहानै जङ्सनबाट
अन्त उकालो बिहानै जङ्सनबाट। ठिक छ ठिक छ। ल अब हामी अब मामलाई, म्याम अहिले हामी रोहिणी आइपुग्यो।
पुग्यो।
रोहिणी ठिकै छ है म्याम?
म ठिक छु भाइ,
के खानुहुन्छ?
के दिन्छ बुहारीले त्यही खानु।
ए यहाँ बुहारीले खोज्दैछ, छुनु मनु छुनु मनु छुनु मनु गर्दैछ। मामको
हजुर, मामको यो मामलाई पानी, बिस्किट, सतुवाहरू उसको खाने।
के ल्याइदिनु भएको छ? ए लु दिनुहोस् न।
अझ पुरीहरू खानुहुन्छ होला, पुरीहरू
हजुर ए अँ, पहिला भित्र सोधौँ न है।
पाउँदा के हुन्छ भनेर बोकिरहेको।
ल त अब रेस्टुरेन्टमा गएर भित्र पसेर चाहिँ अब हामी पनि के के पाउने रहेछ र के कसो रहेछ भित्र गएर ट्राई गर्नेछौँ। ल साथीभाइ हो, यहाँनिर आइसकेको छौँ हामी नयाँ रेस्टुरेन्टमा है। अब के के पाउँदो रहेछ? अब
राम्रो पाउँदो रहेछ।
अर्डर गर्नुभयो?
हजुर, जङ्गल त बजारमा बग्नु पर्ने
ए हजुर। ल साथीभाइ, नयाँ रेस्टुरेन्टमा आज ब्रेकफास्ट ओभरै दामी, गरम गरम। ए ठिक छ अब।
राम्रो छ।
दोकान एकदम मान्छेहरू पनि सफा छ।
ल मिठो गरेर खानुहोस् न।
हुन्छ, माग्नुहोस् न ल, केही चाहियो भने माग्नुहोस् ल। अझै चाहियो भने यहीँ
हुन्छ भाइ,
कस्तो खाइसक्यो हामीले साथीभाइ हो, हामी ब्रेकफास्ट गऱ्यौँ यहाँनिर, एकदमै दामी रोहिणीको गुरुङ रेस्टुरेन्टमा एकदमै दामी खाना, एकदम फ्रेस।
भाइ किन राख्नु भएको?
तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर, एकदमै सफा छ, गेस्टहरूलाई पनि ल्याउनु सक्नुहुन्छ। ए हाम्रो दिदीबहिनीहरूले बनाएको
अहिले हामी गुरुङ रेस्टुरेन्टमा छौँ। खाना राम्रो छ, उहाँहरूको पनि सर्भिस राम्रै लाग्यो है। अन्त तपाईँको के भन्नु, सफा संसार रमाइलो छ।
दामी
तपाईँहरू गुरुङ रेस्टुरेन्टमा पनि आउनुहोस्, Breakfast, lunch, dinner.
ब्रेकफास्ट।
ओके,
अब हामी जाने है।
अब हामी जाने
कहाँ जाने?
उत्तरायण।
आमा छोरीहरू भेट भयो उहाँहरू, मामको छोरी भेट भयो है। बात मार्नुहोस् न छोरीसँग।
भयो।
भेटिहाल्यो है आमा।
हजुर
अँ
अलिक सिधा।
ठिक आइपुग्नु भयो? अँ ठिक छ आमा।
ल ल ल माम ठिकै छ बिचरा।
हो
के भयो त्यो भाइ?
हावाले होला,
हावा लाग्यो होला। भाउजू ठिकै हुनुहुन्छ?
भाउजू ठिक रहेछ, ठिक छ। दाजु अलिक
भाउजू आज एकदम चङ्गा छ भाउजू आज।
त जानु त पर्दैन आज।
कहाँ?
तपाईँ ठिक रहेछ है भाउजू, ठिक छ, एकदम ठिक छ
हुनै पर्यो नि भाइ, सबैजना। अब है
हजुर एकदम आज भाउजू एकदम ठिक छ
भाइ पनि ठिक रहेछ।
सबैजना
भाइ पनि जस्तो तस्तै।
हजुर।
भाइ ठिक छ नि,
आमा
भाइ त भर्खर कति पुग्यो? कति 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 लु?
कति पुगेको छैन? 50 50।
50 पुग्यो?
हजुर।
त्यो 50 परे फिट पुग्यो।
ए परे। अँ अँ
ठिक छ नि, परे खाँदैन, ठिक छ नि।
म त 100 पुग्नु आँट्यो।
अँ
आमामा फेरि आमा,
आमा छोरी दुवैजना बिमारी
मेरो हिसाबमा त तपाईँ 91 हो,
ए अरुण भाइ झन् फिट रहेछ त।
बिचराहरू।
91 हो, 93 होइन।
ए एडिडासमा अरुण भाइ ठिक लुगा लगाइदिएछ।
आप्पाको हिसाबमा नि तपाईँ 91 हो।
ट्र्याक
र तपाईँले मलाई उहिले भनेको कुरामा पनि तपाईँ 91 नै हो। तपाईँले भनेको मलाई नाना जन्मिँदा म 16 वर्षको थिएँ भन्नुभएको थियो। नाना अहिले 75, 16, 91, दुई चाहिँ म 91 हो। तर होइन, हामी तपाईँले भनेकै मान्छौँ, 93 नै भन्छौँ सबलाई।
होइन
यस 93।
होइन, किनभने आमाको आफ्नै दाजुको छोरी क्या, ऊ पुग्यो त 92 होला, 92 तल ठुली
को चाहिँ
ए ठुली दिदीहरू।
दिदी आमाभन्दा सानो ऊ त।
त्यही त दाजु, उसको पनि एकदम राइट छ भनेर त छैन नि त।
अँ
मैले चाहिँ आप्पा
आमा छोरी बिमारी ज्वाइँ भेटघाट।
अनि लाउनु के अरे
अरुण भाइ लगाएको छ पाइल्स के।
पाल्स्क्यो बेस्ट चाहिँ त्यो छ नि पाल्स्क्यो।
अँ बाथरुम। अँ आनन्द एखाने बाथरुम कता छ?
म्याम अब हामी नातिकोमा गएको भनेर भन्नुहोस् छोरीलाई, भन्नु न।
भन्नुहोस् त।
बोल्नुहोस् न भरे भाइले टिभीमा क्या।
ए हो, ए
अँ अस्ति नै
अब हामी जलपाइगुडी जाने, नातिलाई भेट्ने है म्याम।
नानी अब भेट्नु पऱ्यो नि, भेट्नु पऱ्यो नानीलाई, सम्झेनलाई भेट्नु पऱ्यो।
बोजूको सामने नातिलाई भेट्ने म्यामले है। छोरीलाई बाई बाई गर्नुहोस् न त अब, छोरीलाई बाई बाई।
जानुहोस् है, फेरि फर्किनु पनि पर्यो।
अँ फर्किनु पऱ्यो फेरि।
हुन्छ, thank you very much भाउजू भाइ, धन्यवाद।
हजुर हुन्छ हुन्छ।
ल आमा ल।
सानो बहिनी अलिकति घिउ मात्रै गरिदिन्छु घिउ।
हजुर हजुर।
लाग्छ त्यसो भने त आउनुहोस्, ठिक छ।
होइन यो त ठिक छ नि, यिनीहरू त होइन
मामको ज्वाइँ छोरी
हजुर
लुगाबाट एकदम ठिक छ।
ज्वाइँ बिचरा।
अरूभन्दा पनि सिँढीमा लानु ल्याउनु
त्यो चाहिँ अप्ठ्यारो।
त्यहाँ घरको सिँढीमा चाहिँ अप्ठ्यारो छ, अरू त भइहाल्छ कि भाइ।
हेर्नु कस्तो स्लो भएको छ अरुण भाइ पनि।
अरू त केही छैन।
त्यो दुईजना भएको छैन, भएको छैन, ठिकै छ
भाउजू
हजुर।
अब तपाईँको हात।
नि। मुख नराम्रो नगर, डाइलग खालि भन, आमाहरूलाई पनि सिका, सबलाई राम्रो राम्रो।
त्यो सिकाउँदैन त्यसले भन्दा।
मङ्गलले भन्छ यो डाइलग गर्ने ओभर छ नि, केटीहरूले ओभर गर्नुहोस् न।
भयङ्कर छ नि, छनु त नचाहिने त केही छैन ससुराली भन्छ बिचरा।
सिलगढी टोटोमा।
It's a warm sunny day in Kotwali Police Station, Jalpaiguri, and I'm going to relish this coconut water. We call this dab, so I'm just going to enjoy it. Yeah.
जो हुन्छ दा, ल सी दा, ओके हुन्छ।
ल लु आमा छोरा छुट्टिन्छ। ए हाम्रो मान्छे चढे, एकछिन खोल खोल भाइ, एकछिन खोल त, चढेको छैन। लु हाम्रो यहाँ भाइ सामदेन भाइ,
दाइले के भ्लग गर्नुहुन्छ क्या? ए आइदा,
ल ठिकै छ होइन त?
हजुर दा एकदम हुन्छ हुन्छ, हस् हस्, हुन्छ दा।
ल ल ल ल राम्रो काम गर्नु ल। ल ओके। हाम्रो यहाँ सामदेन भाइ यहाँ यी
We're about to leave back to Darjeeling, and we'll stay at Gurung Place.
back to Darjeeling. Okay okay yeah yeah Okay.
Yeah, we'll have some aloo paratha. Okay.
लु हाम्रो यहाँ भाइ सामदेन भाइ,
दाइले के भ्लग गर्नुहुन्छ क्या? ए आइदा,
ल ठिकै छ होइन त?
हजुर दा एकदम हुन्छ हुन्छ, हस् हस्, हुन्छ दा।
ल ल ल ल राम्रो काम गर्नु ल। ल ओके। हाम्रो यहाँ सामदेन भाइ यहाँ यी
We're about to leave back to Darjeeling, and we'll stay at Gurung Place.
back to Darjeeling. Okay okay yeah yeah Okay.
Yeah, we'll have some aloo paratha. Okay.
लु आज चाहिँ भने हामी मामला ल्याएर जलपाइगुडी नातिलाई भेट्नु आएको थियौँ र हामी अब भेटेर पनि अब हामी फर्किँदैछौँ होइन ma'am?
Take the next left onto Suniti Bala Sarani Road.
मामले नातिलाई भेट्नुभयो, पोहोर त मालबजारमा भेटेको थियो, योपालि जलपाइगुडीमा भेट्यो नातिलाई है। अब चाहिँ हामी दार्जिलिङ फर्किने
In 300 meters, turn right toward Netaji Subhash Chandra Bose Road.
ma'am. ल त अब हामी सुभाष चन्द्र बोस रोडतिर हिँड्दैछौँ जलपाइगुडीमा। ल त साथीभाइ हो, हेर्दै गर्नुहोला, हाम्रो यस्तै हुनेछ ट्राभल ब्लगमा, यस्तै भिडियोहरू आउनेछ, तपाईँहरू हेर्दै गर्नुहोला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कसो लाग्यो यसो सजेसनहरू पनि लेखिदिनु होला, जे यो नै आउनेछ।
The next right toward Netaji Subhash Chandra Bose Road, then turn left onto Netaji Subhash Chandra Bose Road.
okay, हेर्दै गर्नुहोला है। अब हामी चाहिँ नेताजी सुभाष चन्द्र बोस रोडपट्टि जाँदैछौँ।
अझ अलिक सेट भएको छ है। ठिक छ।
त्यस्तै छ पहिला।
अब यहाँबाट राइट गयो भने चाहिँ डिएम अफिसहरू पुग्छ, तर अब हामी चाहिँ लेफ्ट जाने हो, ब्याक टु दार्जिलिङ।
ऊ त यहाँ सामने लागेको थियो।
Continue on Netaji Subhash Chandra Bose Road for 2 kilometers.
अहिले चाहिँ हामी जलपाइगुडीको यो हस्पिटल रोडमा हिँड्दैछौँ। ल अब यो जलपाइगुडीमा नि पुरा टोटोले भरे चाहिँ साथीभाइ हिँड्नु दिँदैन रहेछ यो टोटोले। योभन्दा 4-5 वर्ष अगाडि आउँदाखेरि एकदम खुल्ला थियो, अहिले यस्तो भइसकेको छ कि टोटो मात्रै भएछ। पहिला चाहिँ रिक्साहरू हुन्थ्यो यहाँनिर। ए मान्छेहरू क्या कोही काम गरेर खाने, कोही मागेर खाने यहाँनिर। ला यो चाहिँ के ल्याएको? अब हामी चाहिँ यहाँनिर खै अगुले लाँदैछ यता भित्र कहाँ लगेको अब बजरङ्ग बली अरे।
हामी रङ साइड आएछ, रङ साइड आएछ कि त्यसले गर्दाखेरि यो होइन रहेछ, सायद उता पल्लोपट्टि होला, पल्लोपट्टि जाँदैछ। ल अब यो गल्लीमा हो कि भनेर आउँदैछ अगुले, अब खोइ जाँदैछ अगाडि अगाडि, अब कहाँतिर हेर्दैछ अगुले। ल साथीभाइ हो, खोजेको दोकान बल्ल बल्ल दुई तिनवटा गल्लीमा छिर्दा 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 पायो। यहाँनिर रहेछ हतियारको दोकान भनेको यो दोकान खोजेको रहेछ। बिचरा अब आँखाले पनि भ्याउँदैन अगुले, त्यसले गर्दाखेरि अहिले चाहिँ यहाँनिर भित्र पसेर आएर चाहिँ खुसी भइरहेछ। दोकानमा मालिकलाई चिन्यो कि त्यसले गर्दा खुसी भइरहेछ। यहाँ दोकानमा एउटा यहाँनिर एउटा मेसिन, स्प्रे मेसिन चाहिँ अनबक्सिङ हुँदैछ यहाँनिर,
अन्त सेट छ नि तपाईँहरूको।
सिल प्याक। यो भिर्ने।
कति उहाँ भएन
लौ त साथीभाइ हो, अगुले दोकान भेटायो आज यहाँनिर। ए इन्डस्ट्रियल हो अगु, दोकानको नाम इन्डस्ट्रियल डिस्ट्रिब्युटर।
म तपाईँलाई सोधिहाल्छु नि।
हजुर यहाँ
ए मेरो त
ल जाउँ अब।
पैसा
यहाँ चाहिँ पुरा काम हुँदो रहेछ कि, त्यसले गर्दा चाहिँ यस्तो कामहरू हुँदो रहेछ। त्यसले गर्दा यहाँनिर पार्किङहरू चाहिँ एकदम असुविधा रहेछ अहिले फिलहाल। पुरा माटो खनेर।
तिमी एउटा काम गर्छ त्यो घुमा
गुरु स्विट्स, हामी अटोमा छ, अब गुरु स्विट्समा मिठाई खानु जाँदैछ।
लो लो अब कहाँ कहाँ?
हेरौँ कस्तो रहेछ गुरु स्विट्स। धेरैले गुरु स्विट्स गुरु स्विट्स गुरु स्विट्स भन्छ, हेरौँ कतिको स्वाद रहेछ।
ल साथीभाइ सुन्नुभयो होला।
Thank you.
ल साथीभाइ अब हामी चाहिँ गुरु स्विट्समा मिठाई खानु यहाँ टोटोमा जाँदैछ। आमामा है टोटोमा ए सर जाँदैछु टोटोमा।
टाढै छ टाढै छ।
हजुर टाढै छ नि मिठाई खानुको लागि है। आमा टोटोमा नि कहिलेकाहीँ होइन अगु।
ठिकै छ। कोही कोही बेला त हो।
ल त सिलगढीमा टोटोमा नि अब यसो कहिलेकाहीँ। अहिले हामी पानी ट्याङ्की मोड ट्राफिक आइपुगिसक्यो। अरे बाफ्रे। ल साथीभाइ अब हामी यहाँनिर मिठाई खानुको लागि हेर आमामा जाँदैछु। ल साथीभाइ गुरु स्विट्स बल्ल आइपुग्यो कि यहाँनिर रहेछ हो। पर पर देख्दैछ त्यहाँ, अब त्यहाँ जानुपर्ने। अब अगुको इच्छा, अब मिठाई खानुको लागि अगुले यहाँनिर गुरु स्विट्समा ल्यायो आज। ल अब हामी जानुपर्ने चाहिँ यहाँनिर गुरु स्विट्स। ल
यो त मिठाई दोकान हो।
अगु हामी जानुपर्छ है। ल साथीभाइ अब चाहिँ अगुले गुरु स्विट्स भनेर चाहिँ परबाट टोटो रिजर्भ गरेर आयो यहाँनिर। अब गुरु स्विट्स जाँदैछु। भित्र के कस्तो मिठाईहरू पाउँदो रहेछ अब हेर्नेछु। आमामा
कुन चाहिँ खाने भाइ?
भाइ कुन चाहिँ खाने?
ये क्या है?
अगुले भन्छ
खै
ल जुन चाहिँ खानु मनपर्छ त्यो खानु न अन्त।
यो चाहिँ छैन रहेछ नि।
ए
खाऊ न त अप्सनल।
हो दोठो दही खा, दही खाऊ।
ल यो हामीले यो टेस्ट गर्दैछौँ, दामी रहेछ।
मिठाई होइन हौ, मिसी दही, मिसी दही।
ए दही, सरी हजुर
अलिक गुलियो तर अब गरममा चल्ता है। पास, दही is pass, pass मेरोबाट पास।
ओके। मैले नि यो
त्यहाँ दही मिठै छैन।
चिनी चाहिँ किन बेसी हालेको है? खजुरको बनाउनु नि है, खजुरको मजा आउँछ नि दही त।
ल साथीभाइ हो, मिठाई पनि खायो, एकदम टेस्टी थियो, एकदमै मजा आयो। अगुले आज चाहिँ किन्दैछ दहीहरू मामाहरूको लागि, दहीको पोका एकछिन है। ए यहाँनिर मामा, ए यहाँनिर प्याकिङ दामी गर्दैछ। ल ल साथीभाइ, यहाँ फेरि अर्को टोटोमा अब हामी जाँदैछौँ परसम्म, मिठाई सिठाई खाएर फेरि फर्केको अब हो।
बिना जाने गाडी बिना
ल साथीभाइ, अहिले चाहिँ भने फेरि फर्केर हामी पानी ट्याङ्की मोड ट्राफिक आइसकेको छ, ट्राफिकमा जाम भइरहेको छ। ल साथीभाइ, अब हाम्रो गाडीको छेउछाउ आइसकेको छ र अब हामी रिक्साको यात्रा पनि खतम भइसकेको छ हाम्रो। र तपाईँहरूलाई यस्तै भिडियोहरू लिएर आयो आज सिलगढीको।
लानु भने पुलिसले पक्रिन्छ नि त। सम्झिनुहोस् तपाईँ ब्ल्याक बेल्ट, ब्ल्याक बेल्ट यहाँनिर चाहिँ धेरै कन्टिन्छ।
ल साथीभाइ हो, तल सिलगढी जलपाइगुडीतिर चाहिँ पुरा घाम थियो अघि हो। अहिले अब यहाँ हामी रोहिणीको उकालो लाग्दैछौँ। रोहिणीको उकालोमा चाहिँ माथि चाहिँ केही पनि देखेको छैन, एकदम अँध्यारो। तपाईँहरू देख्नु सक्नुहुन्छ, एकदमै अँध्यारो यस्तो भइरहेको छ अहिले दार्जिलिङको वेदर चाहिँ फेब्रुअरी महिनाको जस्तो भइरहेको छ। रिसेन्टली 2-3 दिन भयो, 3-4 दिन अगाडि 2 दिन चाहिँ एकदमै दामी भएको थियो, त्यसको बादमा चाहिँ यस्तो भइरहेको छ अहिले फिलहाल चाहिँ।
जाने
रोहिणीको गुरुङ रेस्टुरेन्टमा एकदमै दामी खाना, एकदम फ्रेस। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर, एकदमै सफा छ, गेस्टहरू पनि ल्याउनु सक्नुहुन्छ। हाम्रो दिदीबहिनीहरूले बनाएको
हामी गुरुङ रेस्टुरेन्टमा छौँ। खाना राम्रो छ, उहाँहरूको पनि सर्भिस राम्रै लाग्यो है। अन्त तपाईँको के भन्नु, एकदमै सफा, संसार रमाइलो छ।
दामी।
तपाईँहरू मजा गर्नु आउनुभयो भने गुरुङ रेस्टुरेन्टमा पनि आउनुहोस्।
Breakfast.
Breakfast, lunch, dinner. Okay,
अब हामी जाने है।
अब हामी जाने।